प्रश्नहरूको धेरैजसो प्रश्नको जवाब सकियो। र हजुर, उहाँ पनि त सरकार हो, स्थानीय सरकार हाम्रो संविधानले परिकल्पना गरेकै, कानुनले परिकल्पना गरेकै छ। अब केन्द्रीय सरकारले त्यसमा केही भनिरहनु पर्ला जस्तो मलाई लागेन। उहाँले के के भन्नुभएको छ मैले खास राम्ररी हेरेको पनि छैन, होइन, हेरेको पनि छैन। अब उहाँको विषयमा उहाँले नै धेरै दिनुहोला। भाइरल त हाम्रो दिनमा एउटा बन्छ, अब कुन कुन बन्छ, यत्रो भाइरल हुँदा नि हेरिनेस् भन्नुभयो भने अब त्यो त अलिकति दिन दिनमा छिनछिनमा बन्छ नि त। त्यसैले सायद उहाँको के छ कसो छ मैले कुरा नगरी केही पनि भन्न सक्दिनँ। र कुनै अप्रिय कुरा नै भन्नुभएको रहेछ भने त्यो उहाँ पनि जनप्रतिनिधि हो, उहाँ पनि लोकतान्त्रिक व्यवस्थाको एउटा चाहिँ त्यसको लागि लडेको मान्छे हो। कुनै मानवीय गल्ती वा त्रुटि भएको रहेछ भने उहाँले रियलाइज गर्नुहोला, होइन? अरूको चाहिँ गल्ती चाहिँ अब फेरि यो निर्वाचितहरूको मात्रै हुन्छ भन्ने त हुँदैन, अरूको पनि कहीँ कतै गल्ती देखिया छ भने अरूले पनि रियलाइज गर्ने, मिल्ने, अगाडि बढ्ने कुरा त यही त छ नि। के गर्ने त अब, काटाकाट गरेर हुँदैन क्यारे, एकछिन बाजाबाज गर्ने अनि चाटाचाट गर्ने, सँगै अघि बढ्ने, यही हुन्छ। धन्यवाद।
मन्त्रीज्यू नमस्कार, एउटा क्वेसन बाँकी छ, एउटा क्वेसन म सोध्छु। यो म थाहा खबरबाट जयसिंह महरा। यो संसदीय समितिले, राज्य व्यवस्था समितिले लोकसेवा आयोगको विज्ञापन खारेज गर्न भनेको छ। यो सरकारको यसमा आधिकारिक धारणा के हो र विज्ञापनको त्यो अहिलेको स्ट्याटस कस्तो छ भनेर बुझ्न खोज्छु।
निकै कठिन प्रश्न,
ढिलो आयो कडा आयो,
त्यो पनि भाइरलै छ।
त्यो चाहिँ हेर्नु भयो।
खासमा के हुनुपर्थ्यो, संविधानले अस्ति मात्रै पास भएको यो समायोजन सम्बन्धी कानुनले र प्रदेश लोकसभाहरू र त्यहाँको कानुन नबन्दासम्म र प्रदेश लोकसेवाहरू बनि नसक्दासम्म खाली चिजहरूलाई कुन संवैधानिक विधिद्वारा फुलफिल गर्नु पर्थ्यो भन्नेमा त हाम्रा स्पष्ट कानुनी व्यवस्थाहरू छन्। त्यसैले अब मलाई लाग्छ निर्देशन दिने माननीय ज्यूहरूले यी चिजहरू पनि हेरेर दिनुभएको होला वा त्योसित म्याच भयो कि भएन भन्ने कुरा अब संसदको समितिले गरेको निर्णयमा सरकारले उहाँहरूले आफैले अलिकति हेर्नु भएको छ कि छैन भनेर म अनुरोध गर्न सक्छु। मलाई लाग्छ यहाँ प्रवक्ता आउनुभयो होला, यो विषय अलिकति थप स्पष्ट हुन जरुरी छ, खास गरिकन दुईटा एङ्गलबाट। एउटा चाहिँ हाम्रो संवैधानिक कानुनी प्रोभिजन के हो र अब खाली राख्दैखेरि जान्छ भन्ने कुरा, यसलाई पनि अन्त जोड्न खोजेको छ नि, यो सङ्घीयतालाई कोनी के गर्न खोज्यो, यस्तो खालले चाहिँ हुँदैन। यो अलिकति नबुझ्या नबुझ्या खालको र मन्त्री अलिकति खोइ धेर बुझ्या हो कि नबुझ्या हो, त्यो पनि अलिकति तपाईँहरूले त्यो निर्देशन दिने साथीहरूलाई पनि सोध्नु होला, ए कानुनमा त यो रहेछ, ए संविधानमा त यो पनि परिकल्पना गरेर रहेछ, ए आजको वस्तुगत अवस्था त यहाँ रहेछ, अनि संयुक्त हस्ताक्षरका कुरा पनि त्यसमा छन् होला जस्तो लाग्छ मलाई। ब्युरोक्रेसीले मात्रै माग गरेर नहुने, पोलिटिकल निकायले पनि माग गर्नुपर्ने, अनि त्यो भइसकेपछि फेरि माथिबाट यहाँबाट कामै सिद्धिने, सङ्घीय हिसाबले गर्न नसक्ने, यो के के छ सायद सामान्य होला यो हाम्रो। ल शुभ नाम के तपाईँको? ल गोपाल बराल, भूपाल बराल। ल मेरो विचारमा यी धेरै प्रश्नहरू महत्त्वपूर्ण प्रश्नका लागि धन्यवाद। यसमा राख्नुहोला। खास त्यस्तो निर्देशन आउनुपर्ने जस्तो चाहिँ खासै लाग्दैन। अरू अरू विषय उहाँले सबै विषय यसको प्रोभिजन क्लियर गरिदिनुहोस्, त्यसपछि उतै प्रश्न फर्काइदिन खोजेको मैले, जसले निर्देशन दिनुभयो त्यतै। पहिला उहाँहरूले नै मलाई आत्मसमीक्षा गर भन्नुभएको थियो नि त मिडिया काउन्सिलमा, हामी आत्मसमीक्षा गरिरहेका छौँ, त्यसै गरेको छैन नि त, त्यता पनि त गर्न दिनु पर्यो। ल
धन्यवाद माननीय मन्त्रीज्यू र सञ्चारकर्मी साथीहरू। अब राज्य व्यवस्था समितिबाट सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगमा निर्देशन प्राप्त भएको छ। त्यो सबै अब मिडियाहरूमा आइसकेको छ। के निर्देशन भनेर मैले भन्न नपर्ला, सबै मिडियाहरूमा खुलस्त आइसकेको छ। अब मुख्य कुरा चाहिँ लोकसेवाको विज्ञापनसँग सम्बन्धित छ। स्थानीय तहका करिब करिब 9000 पदपूर्तिको लागि लोकसेवा आयोगले जुन विज्ञापन गरेको थियो त्यो विज्ञापनसँग सम्बद्ध निर्देशन छ र त्यो विज्ञापन रद्द गर्नलाई विभिन्न संवैधानिक व्यवस्था लगायत कानुनी व्यवस्थाहरू कोट गरेर राज्य व्यवस्था समितिबाट मुख्य एक नम्बरमा त्यही रद्द गर्ने भन्ने किसिमको निर्देशन प्राप्त भएको छ। र अब मैले अलिकति यो स्थानीय तहको आजको अवस्था छोटकरीमा म भन्न चाहन्छु। करिब करिब हामीले 753वटा स्थानीय तहमा 66,000 67,000 दरबन्दी हामीले क्रिएट गर्यौँ। यो संविधानको अधिकार क्षेत्र सूचीभित्रका कामहरू सम्पन्न गर्ने यति दरबन्दी चाहिन्छ भनेर हामीले त्यति दरबन्दी क्रिएट गऱ्यौँ। नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको दरबन्दी हो। त्यो दरबन्दी अनुसार हामीले अब कर्मचारी समायोजन ऐन 2075 जारी भयो र कर्मचारी समायोजन ऐन बमोजिम हामीले करिब करिब 42,000 कर्मचारी मात्रै स्थानीय तहमा समायोजन गर्न सक्यौँ। अब आजको दिनमा भन्दा करिब करिब 25,000 कर्मचारी दरबन्दी रिक्त छ स्थानीय तहमा र त्यो 25,000 भन्ने त धेरै ठुलो सङ्ख्या भयो। र दैनिक रूपमा सामान्य प्रशासन मन्त्रालयमा निर्वाचित मेयर, निर्वाचित जनप्रतिनिधिहरू आएर दिनै पछि गुनासो उहाँहरूको यही छ, हामीलाई कर्मचारी नभएर हामीले काम गर्न पाएनौँ, कर्मचारी अपुग भयो, कर्मचारी अपुग भयो भनेपछि अब कर्मचारी समायोजन ऐनको दफा 12 मा स्पष्ट व्यवस्था छ। प्रदेश लोकसेवा आयोग गठन नभएको अवस्थामा केन्द्रको सङ्घीय लोकसेवा आयोगले नै प्रदेश लोकसेवा आयोगको काम गर्ने, प्रदेश तह र स्थानीय तहको कर्मचारी सम्बन्धित स्थानीय तहले माग गरेको अवस्थामा पदपूर्ति सम्बन्धी काम गरिदिने भनेर प्रष्ट व्यवस्था छ। त्यही बमोजिम सबै स्थानीय तहहरूमा हामीले पत्राचार गरेर तपाईँहरूलाई कर्मचारी आवश्यक भए केन्द्रीय लोकसेवा आयोगले त्यो भर्ना सम्बन्धी प्रक्रिया अगाडि बढाउँछ, माग्नुहोस्। माग्दाखेरि पनि के भने निर्वाचित मेयर अथवा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत दुवैजनाले संयुक्त रूपमा प्रमाणित गरेर माग्नुहोस् के कति कर्मचारीहरू तपाईँहरूलाई आवश्यक छ। फास्ट ट्र्याकबाट छिटो माध्यमबाट लोकसेवा आयोगले पदपूर्ति गर्न हामी मन्त्रालयले समन्वय गर्छौँ भनेर हामीले माया हो। त्यो माग्दा करिब करिब 604वटा स्थानीय तहबाट 15,000 को सङ्ख्यामा दरबन्दी पदपूर्तिको लागि माग भइआएको छ। त्यो फेरि बकाइदा निर्वाचित मेयरले पनि सही गरेर नै पठाउनु भएको छ हामीलाई यो कर्मचारी दरबन्दी चाहियो भनेर। अब यो अनुसारले कर्मचारी हामीलाई हाम्रो मन्त्रालयमा प्राप्त भएपछि हामीले त्यसैलाई एकीकृत गरेर सङ्कलन गरेर लोकसेवा आयोगमा पठाएको मात्रै हो। र लोकसेवा आयोगमा हामीले पठाइसकेपछि अब लोकसेवा आयोगले विज्ञापन गरौँ। अब मुख्य कुरा चाहिँ समावेशिताको इस्यु अहिले उठेको छ। समावेशिताको इस्युमा चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको भूमिका रहने अहिलेको प्रचलित कानुनमा छैन। सिट सङ्ख्या एकमुष्ट पठाइदिने हो र लोकसेवा आयोगले प्रचलित कानुन बमोजिम समावेशीको सिट सङ्ख्या पद सङ्ख्या निर्धारण गर्ने हो। र अहिले प्रदेश निजामती सेवा र स्थानीय सेवा सम्बन्धी कानुन नबनेको अवस्थामा प्रचलित निजामती सेवा सम्बन्धी कानुन बमोजिम नै सिट सङ्ख्या निर्धारण गर्ने भन्ने कर्मचारी समायोजन ऐनमा प्रष्ट व्यवस्था छ। सोही बमोजिम गरेको भनेर लोकसेवा आयोगले पत्रकार सम्मेलनै गरेर सबैतिर जानकारी गराइसकेको विषय हो। र खास गरी हाम्रो मन्त्रालयको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको चासो भन्नुहोस् अथवा प्राथमिकता भन्नुहोस्, शीघ्र त्यो स्थानीय तहका रिक्त पदहरू शीघ्र पदपूर्ति हुन् र त्यहाँका विकास निर्माण सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त रूपमा अगाडि बढोस् भन्ने नै हाम्रो चासो र हाम्रो प्राथमिकतामा रहेको विषय हो। हवस्, धन्यवाद।
सन्तुष्ट।
एउटा कुरा होइन, यो के भयो भनेर अहिलेको अवस्था के छ, कति दरबन्दी
प्रधानमन्त्रीलाई पनि आउन दिनुहोस्। सरकारले यो अब लोकसेवा आयोगको विषय पनि बनिसक्यो। हामीले सरकारको तर्फबाट कुनै कानुन वा संविधानको भावना मिचेर कुनै काम गरेको जस्तो लाग्दैन। कुरा उठिरहन्छ, फेरि पोलिटिकल टाइपको ठाउँबाट नियुक्ति भयो भने त सालासाली भदाभदी, अब क्षमता के होला कसो होला त्यो पनि आउला, त्यस हिसाबले पनि जाला। र सरकारले एकातिर डेलिभरी दिनुपर्ने बाध्यता छ सरकारतिर, अनि सरकारको अङ्ग हाम्रा चारवटा होइन त, एउटा अनौपचारिक चौथो अङ्ग, बाँकी तिनवटा। अनि न्यायालयको कुरै बेग्लै भयो, सरकार र संसद त यो चिज बुझेरै चल्नुपर्ने हो जस्तो लाग्छ, बुझेरै चल्नुपर्ने हो के छ अप्ठ्यारो भनेर। अब अप्ठ्यारो अप्ठ्यारो पारेपछि त सक्ने जति मात्रै गर्नुपर्ने होला नि त, अनि अब डेलिभरी त दिनुपर्ने होला, नत्र फेरि जुलुस लागिहाल्छ। डेलिभरी पनि नदिने, गीत पनि गाइरहने, सरकारले दिएन पनि भन्ने, अनि सरकारलाई अयोग्य करार गराउन त सहजता हुने खतरा पनि हुन सक्छ। त्यसैले यस्तो चिजबाट अलिकति कानुनको कसीमा कुनै त्यो लोकसेवाले गर्ने कुरा संवैधानिक हिसाबले वा कानुनी हिसाबले, प्रचलित कानुनी हिसाबले वा आजको सङ्क्रमण व्यवस्थापनको सङ्क्रमणकाललाई छिटो सिध्याइदिनु पर्यो नि त। समाजवाद स्थापनाको महान लक्ष्य जो छ त्यसलाई प्राप्त गर्न। त्यसो भएपछि त्यसमा त अब धेरै बहस होला, थप छलफल होला। अब मैले यसमा सरकारको पोजिसनै चाहिँ अब यहाँभन्दा पनि बढ्ता बकाउनु पर्छ जस्तो लाग्दैन होला, बुझ्नुभयो होला। यति नबुझ्ने हुनुहुन्छ र कहिलेकाहीँ त आँ गर्दा अलङ्कार बुझिदिनुहुन्छ, यत्तिकै शीर्षक बनाइदिनुहुन्छ, अब भइहाल्यो नि। धन्यवाद।
मान्य मन्त्री, प्रवक्ताज्यूहरू तथा सञ्चारकर्मी मित्रहरू, यहाँहरूको यस कार्यक्रममा उपस्थिति तथा सहभागिताको लागि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद।